साथीहरु नमस्कार। साथीहरु, म ढिलो नगरिकन आज विषयवस्तुमा फेरि प्रवेश गरिहालेँ। जीवन बीमा कति लाखको गर्ने अथवा कुन साइजको जीवन बीमा तपाईले गर्दाखेरि तपाईलाई ठिक हुन्छ, आज म यो विषयमा तपाईलाई बोल्दैछु। मलाई लाग्छ धेरै जसो मान्छे जीवन बीमामा सकारात्मक नै हुन्छ। जीवन बीमा केही मात्रामा बुझेका पनि हुन्छन्, हाल्नुपर्छ भन्ने भावना पनि हुन्छ, तर समस्या एउटै हुन्छ, उहाँलाई प्रिमियम तिर्न नसक्ने र प्रिमियम हाल्न नसक्ने र त्यो पनि 15 वर्ष 20 वर्षसम्म प्रिमियम हाल्न नसक्ला कि भनेर शङ्काले गर्दाखेरि पनि कतिपय मान्छेले हत्तापत्ता प्रिमियम हाल्न सक्दैन अथवा जीवन बीमा गरिहाल्न सकिँदैन। यस्तो अवस्थामा तपाईले प्रिमियम कसरी हाल्ने, कुन साइजको पोलिसी तपाईले कसरी हाल्ने भन्ने सवालमा आज यो भिडियो हो। साथीहरु, तपाईले यो भिडियो पुरा हेर्नुहोला। यदि हेर्नुहुन्न भने पुरै हेर्दै नहेर्नुहोस्, होइन भने तपाईले पुरा हेर्नुहोस्, किनभने यस्तो खालको भिडियोहरू हामीले तपाईहरुलाई एकदमै राम्रो इन्फर्मेसनको लागि, सही सूचनाको लागि तपाईलाई बनाएको हुन्छ, तपाईहरुलाई हालेको हुन्छ तपाईहरुको लागि। तर यो पुरा इन्फर्मेसन नबुझ्दाखेरि, सूचना राम्रोसँग नबुझ्दाखेरि बिमाको बारेमा बजारमा नराम्रो कन्सेप्ट, नराम्रो भ्रम फैलिएको हुनाले मैले यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिइरहेको छु। भिडियो एकदम इम्पोर्टेन्ट छ, तपाईले एकदम राम्रोसँग पुरा लगभग 6-7 मिनटको भिडियो हो। यसलाई हामीले राम्रोसँग यति समय हेरिदिँदैमा केही पनि फरक हुनेवाला छैन, केही पनि तपाईँको बित्नेवाला छैन। तपाईँले राम्रै कुरा तपाईँले बुझ्नुहुन्छ साथीहरू। त्यसैले म रिक्वेस्ट गर्छु तपाईँले यो भिडियो पुरा रूपमा हेर्नुहोला। साथीहरू, समाजमा थुप्रै प्रकारका मान्छेहरू हुन्छन्। कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, कोही अथाह सम्पत्तिका मालिक पनि हुन्छन्, अरबपति पनि हुन्छन्, करोडपति पनि छन्, लखपति पनि छन्, रोडपति पनि छन्। तर बिमा सबैको लागि चाहिन्छ, सबैको लागि अनिवार्य चाहिन्छ बिमा सबैको लागि। तर विडम्बना के हो भन्दाखेरि त्यही आर्थिक मामलाको कारणले गर्दाखेरि बिमा हाल्न नसकिरहेको धेरै ग्राहकहरू, धेरै महानुभावहरू मैले भेटेको छु। त्यसैले आज म यो विषयमा, यो भिडियोमा सविस्तार चर्चा गर्न गइरहेको छु। सबैभन्दा पहिला त जीवन बीमा गराउनु अगाडि हामीले के विचार गर्नुपर्छ भने वर्षमा एकचोटि प्रिमियम हाल्ने हो। यदि मलाई जीवन बीमा अथवा यदि तपाईलाई जीवन बीमा चाहिन्छ नै भन्ने आवश्यकता महसुस गरेको छ, प्रिमियम चाहिँ हाल्न सक्दैन कि भनेर चिन्ता छ भने तपाईँ के गर्नुहोला भन्दाखेरि पहिलो तपाईँको वार्षिक आम्दानी क्यालकुलेट गर्नुहोस् टेन्टेटिभली। त्यो वार्षिक आम्दानी क्यालकुलेट गर्दाखेरि कति हुन्छ त? मिनिमम 3 लाख हुन्छ, 5 लाख हुन्छ वर्षमा, 6 लाख हुन्छ, 7 लाख हुन्छ, 10 लाख हुन्छ, अथवा 15 लाख, 20 लाख, 50 लाख, 60 लाख, अब 1 करोड जति पनि हुनसक्छ तपाईँको इन्कम। त्यो इन्कमको मिनिमम 10% देखि 15% सम्म तपाईँले तपाईँको इन्कमको पैसा, तपाईँको आम्दानी 10% देखि 15% चाहिँ वार्षिक प्रिमियम हाल्नलाई तपाईँले छुटाउनु भयो भने तपाईँको बिमा कहिले डिस्कन्टिन्यू पनि हुँदैन। तपाईँलाई त्यति धेरै ठुलो ओहो मैले गर्न नसक्ने भन्ने कुरा पनि हुँदैन यो अवस्था। त्यसैले अब तल सानैबाट जाउँ। तपाईँले यदि वार्षिक 3 लाख मात्रै तपाईँको आम्दानी छ, एकदम थोरै छ, एकदम न्यूनतम तपाईँको आम्दानी छ, वार्षिक 3 लाख 4 छ भने 3 लाखको 10% भनेको कति हो? 30,000। 30,000 तपाईँले वार्षिक हाल्न सक्नु भनेको साथीहरू तपाईँको 5 लाखको बिमा हो। 20 वर्ष टर्म हो भने लगभग 5 वर्षको, के अरे 5 लाखको बिमा हुन्छ। भनेपछि 5 लाखको बिमा गर्नलाई तपाईँले 5 लाखको जीवन बिमा किन्नलाई तपाईँले जम्मा जम्मी 30,000 वार्षिक पैसा हाल्नुपर्छ। यो पनि तपाईँको बचत हो। त्यो पैसाले पैसा कमाइदिन्छ, फेरि इन्कम जेनेरेट गरिदिन्छ फेरि। भनेपछि तपाईँलाई के असर पर्छ, के गाह्रो कुरो हो हैन? तपाईँले रेगुलर 10% चाहिँ मेरो यति चाहिँ बिमामा भनेर हरेक महिना छुट्याउनुहोस् तपाईँको आम्दानीको। यसो गर्दाखेरि तपाईँलाई सजिलो हुन्छ। 3 लाख कमाउने मान्छेले 3 लाखको 10% भनेको 30,000 हो, 1 लाखको 10,000, 3 लाख 30,000, 30,000ले तपाईँको 5 लाखको जीवन बिमा, 5 दुना 10 लाखसम्मको रिस्क कभरेज, अपाङ्ग पर्मानेन्ट टोटल डिसेबिलिटी भएको बेलामा अवस्थामा भने 15 लाखसम्मको कभरेज। भनेपछि हेर्नुहोस् त, 5 लाखको सम्पत्ति खरिद गर्नलाई जम्मा तपाईँले 30,000 वार्षिक हाल्नु पर्यो। यो एकदम सजिलो उपाय हो तपाईँको लागि। अब 5 लाखको वार्षिक आम्दानी छ भने 5 लाखको 10% भने 50,000 हो। यसमा तपाईँले 5 लाखको बिमा हालेको ठाउँमा तपाईँले 7 लाख 8 लाखको बिमा हाल्न सक्नुहुन्छ। 7,50,000 तपाईँले छुट्याउनु पर्यो 10%ले। तपाईँले सक्नुहुन्छ अझ अलिकति पर्सेन्टेज 12-15% सम्म पनि हाल्न सक्नुहुन्छ। त्यसै गरी कसैको वार्षिक 10 लाख रुपियाँको आम्दानी छ, 10 लाख रुपियाँ तपाईँले नेट कमाउनुहुन्छ भने 10 लाखको 10% भनेको 1 लाख हो। 1 लाख तपाईँले वार्षिक प्रिमियम शुल्क तपाईँले बुझाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ भने त्यो भनेको लगभग 15 लाखको बिमा हो, अथवा 20 वर्ष टर्म हो भने लगभग 20 लाखको बिमा पनि हो। अब तपाईँले हेर्नुहोस् त, रु 10 लाखबाट वर्षमा 1 लाख प्रिमियमको लागि छुट्याउन तपाईँलाई गाह्रो कुरो पनि हुँदैन। यसलाई तपाईँले इमान्दारिताका साथ तपाईँले प्रिमियम हाल्छु भनेर जीवन बिमाप्रति एकदम गर्वको साथ मेरो चाहिँ भोलिको भवितव्यमा यो अवस्थामा चाहिँ मेरो जीवन बिमा छ, मलाई चाहिँ जीवन बिमाले सुरक्षा दिन्छ। प्राणघातक रोग लागेमा, एक्सिडेन्टली केही भएमा, दुर्घटना परेर पर्मानेन्ट टोटल डिसेबिलिटी भएमा मेरो चाहिँ बिमा छ, मलाई बिमाले पाल्छ र साथसाथै यो मेरो बचत पनि हो र भोलिको दिनमा मेरो रिटर्न भएर बोनससहित आउने कुरा हो। त्यसैले म गर्वको साथ यति चाहिँ म गरिरहेको छु भन्यो भने तपाईँले 10 लाखको आम्दानी गर्ने मान्छेले वर्षमा 1 लाख रुपियाँ तिरेर 15 देखि 20 लाखसम्मको के अरे बिमा अङ्क तपाईँले लिन सक्नुहुन्छ। मान्छेको उमेर हेरेर टर्म हेरेर हुन्छ है, यो चाहिँ एक्ज्याक्ट चाहिँ होइन, टेन्टेटिभली कुरा गरेँ मैले। त्यसैले तपाईँलाई यो तरिकाले अब जतिसुकै तपाईँले त्योभन्दा माथि जतिसुकै कमाउनुहोस्, जति कमाउनु भयो तपाईँले हरेकको 10%, 50 लाखको 50 लाख वार्षिक आम्दानी छ भने तपाईँको आम्दानीको 10%, 1 करोडको तपाईँको बिमा के अरे आम्दानी छ वार्षिक भने तपाईँको वार्षिक 1 करोडको 10% भनेको 10 लाख हो। 10 लाखले तपाईँको 1 करोडको बिमा आउँछ साथी। पछि 1 करोडको बिमा गर्दाखेरि तपाईँले एक्सिडेन्टलमा 2 करोडसम्म, 1 करोड बिमाङ्क 1 करोड एडिबी गरेर 2 करोडसम्मको कभरेज हुन्छ भने अर्को तपाईँको प्राणघातक रोग क्रिटिकल इलनेसमा 50 लाखसम्मको तपाईँले उपचार खर्च पाउनुहुन्छ 1 करोडको बिमा गर्नुभयो। भनेपछि म्याचुरिटीमा तपाईँले लगभग म्याचुरिटीमा 17 वर्षदेखि उताको टर्म लियो भने 2 करोड पैसा त तपाईँलाई फिर्ता नै आउँछ। त्यो भएको हुनाले तपाईँको जीवन बिमाको लागि प्रिमियम शुल्क निर्धारण गर्ने एउटा तरिका चाहिँ आज मैले यो बताएको छु। साथीहरू, अझै पनि मलाई तपाईँहरू थप बुझ्न चाहनुहुन्छ र सोध्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9818256023, WhatsApp number 9818256023 र इमेल robot2015@gmail.com मलाई सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।